यस कार्यक्रमका सभापति सीताराम बिलासीज्यू र माननीय ऊर्जा तथा जलस्रोत मन्त्रीज्यू, ड्यासमा आसीन व्यक्तित्वहरू, ड्यासमा आसीन मात्रै होइन, मैले अगाडि हेर्छु उत्तिकै इम्पोर्टेन्ट व्यक्तित्वहरू देख्छु उहाँहरू सम्पूर्ण, र सबैलाई हेर्दा एक एकको अनुहार हेर्दा सबै इनोभेटिभ देख्छु, सबै आफ्नो क्षेत्रमा काम गरेका व्यक्तित्वहरू देख्छु। त्यो हुनाले उहाँहरूलाई विशेषतः म सम्झिन चाहन्छु र यस सेक्टरमा जुन काम गर्नुभएका लिडरसिप लिनुभएका साथीहरूलाई पनि सम्झेँ र पत्रकार साथीहरू। गजब लाग्यो, बिहान म आउने कि नआउने भन्ने दोधारमा थिएँ, अनेस्टली भन्दा आउने नआउने भनेको टाइम म्यानेज गर्न एकदम गाह्रो। उहाँ कुरा गर्दै हुनुहुन्थ्यो, बजेटको टाइम छ, अलिअलि मैले पनि केही न केही कामहरू गर्न खोजिरहेको छु। काम गर्ने भनेको अलि आफै काम गर्ने हो बढी भन्ने पनि बुझिन्छ। त्यो भएको हुनाले साथीसित भन्दै थिएँ, होइन आउनै पर्छ भन्ने हुनाले आएँ, तर ठुलो अवसर गुमाउने रहेछु यदि नआएको भए। त्यो हिसाबले पनि महसुस भयो, यो मानेमा महसुस भयो जुन इनोभेटिभ चाहिँ स्ट्राटेजी लिनुभएको छ, कर्पोरेट क्रमशः कर्पोरेटले पनि आफ्नो चाहिँ के भन्दा सोसाइटीमा रूपान्तरण गर्ने चाहिँ विधिहरू लिइरहेछ, आफू पनि अलिकता प्रोसेसमा अलिक प्रोफेसनलिजम चाहिँ बन्दै गइरहेछ। त्यो हिसाबले हेर्दा अलि फरक लाग्यो। त्यति मात्र होइन, कसलाई बोलाउनु भएको छ, को पार्टिसिपेन्ट हो भन्ने हिसाबले हेर्दा पनि सबै चाहिँ आफ्नो क्षेत्रमा केही न केही कन्ट्रिब्युसन गर्नुभएको, केही न केही चाहिँ के हो भन्दा केही न केही भनेको थोरैबाट भनेन मैले, अलि होइन चेन्ज ल्याउने, धक्का दिने, बिग पुस भनिन्छ कहिलेकाहीँ, त्यो दिने काममा चाहिँ संलग्न भएका व्यक्तित्वहरू पाएँ। त्यो हिसाबले पनि खुसी लाग्यो। त्यति मात्रै होइन, त्यही कार्टुनको हेरौँ उता एक किसिमको आनन्द पनि दियो, एक किसिमको इनोभेटिभ पनि दियो र अझै मसित सँगै सँगै कतिपय उद्योगपतिहरू, कतिपय साथीहरू हेर्दै हुनुहुन्थ्यो, आफ्नो अनुहार आफै हेर्दै रमाइलो मान्नुभएको थियो। त्यहाँभन्दा आनन्द कहिले हुन्छ? जुन किसिमले इन्टरप्रिटेसन भइरहेको थियो त्यो चाहिँ आनन्द आयो। त्यो हिसाबले यो आनन्द दिने तौर तरिका पनि यो कर्पोरेटले गर्यो। त्यो हिसाबले पनि यो 11औँ जन्मोत्सवको हिसाबले अथवा चाहिँ यो 11औँ पटक भनौँ न आफ्नो चाहिँ यात्रामा चाहिँ यो किसिमको इनोभेसन गरेकोमा विशेष शुभकामना दिन्छु र विशेष धन्यवाद दिन्छु। कुराहरू आइरहेकै छन्। अर्थतन्त्रको कुरा, एक योजना आयोगको उपाध्यक्ष, अर्को अर्थशास्त्री भनौँ न, अर्थशास्त्र विषयमा चाहिँ काम गरिरहेको हिसाबले अर्थतन्त्रको बारेमा कुरा हुनु स्वाभाविकै हो। तर त्योभन्दा पनि मलाई कता कता यो सबै सिइओहरू अथवा यो ड्राइभर्सहरू बसेका ठाउँमा मैले पनि केही ड्राइभिङको काम गरेँ कि गरिनँ भन्ने हिसाबले मलाई इभ्यालुएसन गर्न मन लाग्यो। म जुन पोजिसनमा छु त्यो हिसाबले काम गरेँ कि गरिनँ भन्ने हिसाबको चाहिँ कुरा आउने रहेछ। त्यसो भएको हुनाले अर्थतन्त्रको सन्दर्भमा कहीँ न कहीँ यहाँहरू अब हेर्दा सबै हेर्दा होइन अर्थतन्त्र चाहिँ ठिकै डिरेक्सनमा छ जस्तो लाग्छ। हजुरहरूलाई भेट्दा हजुर कन्ट्रिब्युसन हेर्दा अर्कै देख्छु, फेरि पत्रिका यसो पढ्यो अर्कै पढिन्छ। त्यो हुनाले अलिअलि ग्याप हो कि अलिअलि हामीले चाहिँ कतिपय कुराहरू राम्रोसित चाहिँ एड्रेस गर्न सकेनौँ कि भन्ने चाहिँ लाग्छ। त्यही सन्दर्भमा अर्थतन्त्रकै कुरा गरौँ। अर्थतन्त्रकै कुरामा अहिले चाहिँ तत्कालमा गर्नुपर्ने, म गभर्मेन्ट सेक्टरको भएको हुनाले कतिपय निजी क्षेत्रको साथीहरूसित म युनिभर्सिटीमा हुँदा पनि इन्ट्रेक्सनमा बस्थेँ र गभर्मेन्टको साथीहरूसित पनि इन्ट्रेक्सनमा बस्थेँ र अहिले पनि मैले केही फिल होइन डिफ्रेन्ट चाहिँ फिल गरिरहेको छैन। निजी क्षेत्र अथवा सार्वजनिक क्षेत्र भन्ने हिसाबले छुट्याइराख्न किन पर्छ, सँगै गए के हुन्छ, कहाँनिर समस्या छन् सँगै हेरे के हुन्छ भन्ने छ र त्यो किसिमको सहयोग पाइरहेको छु, गरिरहेको छु। यसका इक्जाम्पल प्रशस्त छन्। म निजी क्षेत्रसितको जुन कोअपरेसनमा अथवा जुन किसिमको काम हो त्यसमा चाहिँ सँगै छु। सँगै हुनुको अर्थ के हुन्छ भन्ने आउला। के गरिरहेछ त योजनामा बसेर के गरियो, केही न केही चाहिँ निजी क्षेत्रबाट आएका परिकर होइन जुन परियोजनाहरू छन्, जुन किसिमको इनोभेसन छ त्यसलाई कहाँनिर चाहिँ सपोर्ट गर्न सकिन्छ भनेर पोलिसीमा होस्, योजनामा होस् अथवा प्रोजेक्टमा होस्, त्यसमा चाहिँ काम गरिरहेछौँ।
के रहेछ, के आधार छ त्यस्तो भन्ने भन्ने हजुरहरूको मनमा आयो होला, त्यो स्वाभाविकै हो। अहिले के रहेछ हाम्रो, मैले त्यहाँभित्र गएर हेर्दा हाम्रो मन्त्रालय मन्त्रालय बिचको चाहिँ समन्वय, एउटा पोलिसीको इन्टरप्रिटेसन अथवा एउटा कानुनको इन्टरप्रिटेसन र अर्को कानुनको इन्टरप्रिटेसन, एउटा मापदण्डको इन्टरप्रिटेसन र अर्को मापदण्डको इन्टरप्रिटेसन एकदमै गाह्रो छ। त्यसमा चाहिँ कोअर्डिनेसनको काम प्रशस्त गरिरहेछ र एकैचोटि म गइसकेपछि कुनै एउटा दिन यस्तो दिन आयो जहाँ 18वटा फाइल एकै दिन त्यो किसिमको रिइन्टरप्रिटेसन गरेर निर्णय गरिरहेछ, जुन चाहिँ निजी क्षेत्रसित सम्बन्धित थिए। यी कुराहरू चाहिँ हामीले चाहिँ कोअर्डिनेसन गरेका छौँ। त्यसो भएको हुनाले अहिले 16औं योजनाको चाहिँ कार्यान्वयन सन्दर्भमा पनि के के चाहिँ फिलिङ भयो भने हाम्रो कोअर्डिनेसन एकदमै कमजोर रहेछ। एकदमै चाहिँ के हो रहेछ भन्दाखेरिमा एकअर्काको एउटा मन्त्रालयले अर्को मन्त्रालयको प्रोग्राम पटक्कै थाहा नपाउने अथवा एउटा मन्त्रालयले आफ्नो प्रोग्राम भएपछि मेरो चाहिँ इम्प्लिमेन्टेसन गर्ने हो भन्ने हो नि। त्यो हुनाले मैले अहिले चाहिँ 16 जनाको कार्यान्वयनको कुरामा हामीले प्रत्येक अहिले बजेट छलफलमा पनि एउटा मन्त्रालयसित गरिरहेको छैनौँ, हामी अर्को मन्त्रालय सम्बन्धित मन्त्रालयहरू बोलाएको छौँ, जसले गर्दा सिनर्जी र ट्रेड अफ हुन्छ भन्ने कुरालाई चाहिँ हामीले एकदमै चाहिँ हाइलाइट गरेका छौँ र एकदमै इम्प्लिमेन्टेसनमा धेरै अगाडि बढिरहेका छौँ। कसरी भन्दा एउटा मन्त्रालयको चाहिँ प्रोग्राम अर्को मन्त्रालयले थाहा पाउनै पर्छ र त्यसमा चाहिँ के हो भन्दा यदि चाहिँ ब्यारियर क्रिएट गरिरहेछ, असहज भएको छ अथवा चाहिँ कहीँ न कहीँ किसिमको चाहिँ समस्या सिर्जना भएको छ भने त्यसमा सँगै बसेर सुल्झाउनुपर्छ र एकले अर्कोलाई बुझ्नुपर्छ भन्ने हिसाबले हामी गरेका छौँ। र पोलिसीमा चाहिँ पहिलोचोटि होला मलाई लाग्छ नेपालको उसमा पोलिसीमा चाहिँ यो सिनर्जी र ट्रेड अफ, त्यसलाई सिनर्जी भन्नाले हामीले नेपालीमा चाहिँ समन्वयात्मक अतिरिक्त लाभ भनेका छौँ। समन्वय गरेपछि एडिसनल बेनिफिट हुनेलाई समन्वयात्मक अतिरिक्त लाभ र ट्रेड अफलाई चाहिँ विरोधाभास, जुन विरोधाभासका पनि तिनवटा क्राइटेरिया र समन्वयको चाहिँ अतिरिक्त लाभका पनि तिनवटा क्राइटेरियाहरू स्पष्टसँग अहिले हाम्रो साथीहरूसित इन्ट्रेक्सन गरेर काम गरिरहेछ। यो कुरामा चाहिँ अलिकता यसले के भयो भन्दा बिचमा अझै यो कानुनमा चाहिँ पनि एउटा कानुनले अर्कोलाई रोक्छ भन्ने कुरा पनि कानुन बनाउँदाखेरिमा पनि यो कुरालाई हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा आएको छ। सबै चाहिँ साथीहरू मन्त्रालयका साथीहरूबिच यो सिनर्जी र ट्रेड अफ चाहिँ नयाँ आयो भन्ने हिसाबले, नयाँ मात्रै होइन इम्प्लिमेन्टेसनमा जानुपर्छ भन्ने हिसाबले आएको छ। त्यो हुनाले म त्यो हिसाबले खुसी पनि छु र यसको इम्प्याक्ट चाहिँ मलाई लाग्छ छिट्टै नै चाहिँ देखिन्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ हामी चाहिँ यो सिनर्जी ट्रेड अफ यहाँ मात्रै लागु हुन्न, सबै ठाउँमा लागु हुन्छ। भनेको जस्तै एउटा फाइल हिजो अस्ति आइरहेको थियो, कस्तो फाइल आइरहेको थियो भने उद्योगले चाहिँ होइन प्रायोरिटी दिएको प्राथमिकता प्राप्त उद्योग हो भन्छ, वनले चाहिँ त्यो चिन्दैन। अनि योजना आयोगलाई के गरिरहेको छ भने यसको डिफाइन गरिदियो भनेर आएछ होइन। कानुनमा स्पष्ट लेखा छ, फेरि योजना आयोगले किन डिफाइन गर्नुपर्ने? यी कुरामा चाहिँ फेरि अब हामी मन्त्रालय बिच बसेर यो गर्नु पर्दैन, यसरी डाइरेक्ट जानुहोस् भन्ने हिसाबले हामीले इन्टरप्रिटेसन गर्नु गइरहेछौँ। भने यस्ता कामहरू साना तिना छन्, तर त्यसले चाहिँ के गर्छ भन्दा ढिलो काम गराउनलाई, इफिसियन्सी घटाउनलाई अथवा यी कामहरू गर्ने रहेछन्। त्यसो भए यो मात्रै हो र अरू छैनन् त भन्दा हो। अहिले अर्को हिसाबले के गरिरहेछ भन्दा अलिअलि त्यहाँ गइसकेपछि डेटाको कुरामा अथवा चाहिँ इभिडेन्सको कुरामा अलिकता छुट्टै तरिकाले चाहिँ एनालाइसिस गर्ने काम गरेँ। मैले म नै इन्भल्भ भएँ। एउटा थियो पालिकाहरूलाई दिने चाहिँ ग्रान्टहरूको सन्दर्भमा, ग्रान्ट चाहिँ नेपाल सरकारले 50% दिने र पालिकाहरूले 50% लिने त्यो ग्रान्ट थियो। त्यो 50-50 चाहिँ गर्दाखेरिमा त्यो चाहिँ रिग्रेसिभ भयो भन्ने कुरा चाहिँ बुझेँ र त्यो हुनाले चाहिँ हामी पालिकाहरूलाई ऱ्याङ्किङ गरियो। ऱ्याङ्किङ के आधारमा त भन्दा पालिकाहरूको उनीहरूको इन्कमको आधारमा, उनीहरूको क्यापासिटीको आधारमा ऱ्याङ्किङ गरियो र जो चाहिँ पुवर, रिलेटिभली पुवर चाहिँ पालिका छ उसले चाहिँ 80% केन्द्र सरकारबाट, 20% आफूले राख्नुपर्ने र जो रिलेटिभली स्ट्रङ छ पालिकाहरू छन् उनीहरूलाई चाहिँ के गरियो भने 20% चाहिँ नेपाल सरकारले दिने र 80% आफूले राख्नुपर्ने। ट्याक्कै रिभर्स गरियो र त्यो अनुसार काम भयो। त्यो हुँदा त्यसको पोजिटिभ इम्प्याक्ट चाहिँ आइसकेको छ। हामीले अनलाइन चाहिँ उहाँहरूको डिमान्ड गरेका थियौँ, यो एउटा काम गरेका थियौँ भने अर्को चाहिँ अहिले चाहिँ समस्या भनेको क्यापिटल बजेट चाहिँ खर्च गर्नै नसकिने। म चाहिँ युनिभर्सिटीमा हुँदा पनि क्यापिटल बजेट बढाउनुपर्छ बढाउनुपर्छ भन्यो, आएर हेर्दा बढाउने ठाउँै रहन्छ। किन ठाउँ रहन्छ भन्दा यति परियोजना छन्, त्यो चाहिँ परियोजनामा सबैमा राख्नुपर्ने। हाम्रो कानुनी व्यवस्था कस्तो भने यो अहिले पैसा राखिएन भने नेक्स्ट टाइम चाहिँ हुँदैन रे, कन्टिन्यू गर्नको लागि अलिकता राख्नुपर्ने, अलिकता अलिकता राखेपछि त्यो खर्चको मिनिङफुलै नहुने। त्यस्तो भएको हुनाले अहिले चाहिँ अलिकता एनालाइसिस छुट्टै तरिकाले गरियो। छुट्टै तरिकाले गरिसकेपछि के भयो भने अब कसलाई त इन्फर्म गर्ने, पोलिसी मेकर भनेको चाहिँ इभेन्चुअली कहाँ हुने रहेछ भन्दा पोलिटिकल लिडरहरूलाई मात्रै भनेर भएन। त्यो हुनाले मैले के गरेँ, जति रिजल्ट निकालेको छु त्यो रिजल्टहरू पहिलो चाहिँ पोलिटिसियनहरूलाई भनेको सांसदहरूलाई सेयर गरेँ मैले। सांसदहरू, सबै सांसदहरूलाई मलाई लाग्छ योजना आयोगले पहिलोचोटि सबै सांसदहरू चाहिँ क्षेत्रगत गरेर सबै सांसदहरूलाई बोलाएर यो छ अवस्था, अब हामी रिफर्म गरौँ भन्ने हिसाबले उहाँले चाहिँ अलिकति बुझ्ने तरिकाले गइयो। एकैचोटि गर्न नसकिने रहेछ। त्यसको सन्दर्भ अगाडि बढ्दै गयो र अहिले चाहिँ के गरिरहेको छु, भोलि चाहिँ सबै मन्त्री सबै सचिवहरूलाई म सेयर गर्दैछु भोलि बिहान। भनेको एउटा किसिमको चाहिँ के भन्दा यस्तो छ भनेर अन्डरस्ट्यान्डिङ भएपछि रिफर्ममा सजिलो होला भन्ने हिसाबले रिफर्मको कामहरू यो हिसाबले अगाडि बढिरहेछौँ। र यही सन्दर्भमा चाहिँ जुन हाम्रो पत्रिका अथवा चाहिँ हाम्रो मिडियाको साथीहरूले पनि जुन हिसाबले रिफर्मको काममा चाहिँ सपोर्ट गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। जुन हिसाबले काम गर्नुभएको छ त्यति मात्र होइन, यही चाहिँ यो जुन हिसाबले तपाईँहरूले कर्पोरेटमा चाहिँ जानुभयो र त्यति मात्र होइन, कर्पोरेट तपाईँहरूको संस्थाले पनि एउटा समाजसेवा गरिरहेको थियो, एउटा समाजसेवा गरिरहेको संस्थाले अर्को समाजसेवा गर्ने संस्थालाई पनि सहयोग गर्नुभएको छ भने यो कल्चर जुन इस्टाब्लिस गर्नुभएको छ त्यसको लागि विशेष धन्यवाद दिन्छु। र त्यति मात्र होइन, अघि पनि भन्नुभएको थियो कल्चर चाहिँ इम्पोर्टेन्ट रहेछ। हामीले कस्तो कल्चर बनाएको छौँ भन्दा काम नगर्ने अथवा कहीँ न कहीँ म्यानिपुलेसन गर्ने टाइपको कल्चर हो। त्यो कल्चरलाई चाहिँ हामी चाहिँ हामीले यहाँ करेक्सन गरिरहेछौँ, त्यसको लागि पनि विशेष धन्यवाद दिन्छु। तेस्रो कुरा भनेको हाम्रो के रहेछ भन्दा हाम्रो इकोनोमीमा चाहिँ यी चाहिँ कर्पोरेट चाहिँ कल्चरहरू, यी इकोसिस्टमहरू इस्टाब्लिस गर्दै गयो भने हाम्रो चाहिँ के हो भन्दा पर्फर्मेन्स इन्डिकेटरहरू बेटर हुँदै जाने हो। जति पर्फर्मेन्स इन्डिकेटरहरू बेटर हुँदै जान्छन् त्यति इकोनोमिक ग्रोथ हुने हो र हाम्रो सोसाइटी चाहिँ होइन मोर प्रोफेसनल हुँदै जाने हो। त्यसो हुनाले यो चाहिँ किसिमको जुन तपाईँहरूले होइन 10 वर्ष पुरा भयो, 11 वर्षमा छ भनेपछि 1 डिकेड चाहिँ पुरा गरिसकेको हुनाले यो जुन हिसाबले काम गर्नुभएको छ यसको लागि विशेष विशेष धन्यवाद दिन्छु। जुन किसिमको यो पनि एउटा कल्चर हो, यही हिसाबले तपाईँ हामी, म आफ्नो क्षेत्रमा, हजुरहरू आफ्नो क्षेत्रमा, अरू सबै चाहिँ यहाँ बिजनेसम्यानहरू हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँमा सबैले काम गर्दाखेरिमा ठिकै हुन्छ भन्ने लाग्छ। अघि चाहिँ अलिअलि ट्याक्सको कुरा आएको थियो। ट्याक्सको कुरामा म के बुझ्छु र मैले के भन्दा ट्याक्स चाहिँ लगाउने गर्ने होइन, ट्याक्सले त इफिसियन्सी जेनेरेट गर्ने हो। ट्याक्सले इफिसियन्सी जेनेरेट गर्ने भएको हुनाले ट्याक्स लगाएर त्यसलाई डिस्करेज गर्ने भन्ने हिसाबले चाहिँ सोच्नु हुँदैन र हुँदैन, त्यो चाहिँ गर्नु पनि हुँदैन। त्यो हुनाले त्यो हिसाबले हामीले पोलिसी डिजाइन गर्ने हो। कहिलेकाहीँ के हुन्छ भन्दा अब जस्तै अहिले हालसालै आएछ ट्रम्पको चाहिँ ग्लोबल अर्डर चेन्ज हुँदैछ, ट्रम्पको नीतिले पनि के हुन्छ भन्दा कहीँ न कहीँ हामीले ट्याक्सको कारणले कहीँ न कहीँ बाटो पनि परिवर्तन गर्छौँ। जस्तै अहिले नेपालको सन्दर्भमा चाहिँ ट्याक्स 10% ट्याक्स लगाउने जस्तो आइरहेछ होइन, अब इन्डियाको चाहिँ 26% चाहिँ जस्तो आइरहेछ, अनि चाहिँ मलाई लाग्छ बङ्गलादेशको 40 अथवा श्रीलङ्काको 41 त्यस्तै हिसाबले चाहिँ आइरहेछ। भन्नुको अर्थ नेपालमा कम छ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरिमा दुईवटा फाइदा बेफाइदा दुइटै छन्। ट्याक्स चाहिँ अब हामीलाई अलिक कम भएको हुनाले अब बाटो नेपालको बाटो भएर आउने हो कि सबै, जसले गर्दा नेपालको क्वालिटीमा खत्तम पार्ने हो कि भन्ने एउटा च्यालेन्ज छ। अर्को चाहिँ के भन्दा कम्पेरिटिभली चाहिँ नेपालले एडभान्टेज लिन सक्ने भयो लो होइन भएको हुनाले त्यो एडभान्टेज लिने कुरामा हिजोको चाहिँ हामीसित ब्याड एक्सपिरियन्सेस के छ भने हाम्रो त गलैँचाहरू चाहिँ त्यही हिसाबले चाहिँ भएको थियो। फेरि अहिले चाहिँ अर्को बाटो मेड इन नेपाल भन्ने तर क्वालिटी अर्कै जाने हो कि, यी कुराहरू छन् के। यी कुराहरूलाई हामीले चाहिँ पनि कहीँ न कहीँ चाहिँ हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। मैले यसको अर्थ नेगेटिभ डिल गरेँ होइन, let us think differently. अनि चाहिँ होइन कहीँ न कहीँ त्यो कुरालाई चाहिँ हामीले चाहिँ जुन पाउने बेनिफिट हो त्यसलाई चाहिँ हामीले चाहिँ आफ्नै हिसाबले प्रोडक्सन गरेर जान सकियोस्। यो इम्पोर्टको कुरा, एक्सपोर्टको कुरा, यसमा चाहिँ ओपन बोर्डरको हिसाबले अरू हिसाबले पनि केही न केही समस्या छन्, तर समस्यालाई बढी उजागर भन्दा पनि कसरी सल्भ गर्ने भन्ने कुरामा जाउँ। तपाईँ हामी सँगै छौँ र जुन पोलिसीको बनाउने कुरामा एनपिसीले केही न केही जुन किसिमले काम गरिरहेछ तपाईँहरू पनि सँगै हुनुहुन्छ। दुई चारचोटि हामी चाहिँ इन्ट्रेक्सन पनि गरिरहेछौँ, अझै थप इन्ट्रेक्सन गरौँ, कहाँनिर चाहिँ बोटल नेक छ, कहाँनिर चाहिँ समस्या छ त्यसलाई चाहिँ समस्या समाधान गरौँ। त्यो हिसाबले जाँदा मलाई लाग्छ हाम्रो डेस्टिनेसन एउटै हो, पब्लिक प्राइभेट भनेर छुट्टिनु पर्ने होइन, डेस्टिनेसन एउटै भएको हुनाले सँगै सँगै जाने हो, केही फरक छैन। सँगै सँगै भनेको चाहिँ अर्को चाहिँ मिनिङ नलागोस्, सँगै सँगै इन्भेस्टमेन्टको हिसाबले होइन कि पोलिसीमा चाहिँ सपोर्ट र इन्भेस्टमेन्टको चाहिँ अर्को चाहिँ पाथबाट जान सकिन्छ। यो तपाईँहरूले जुन चाहिँ अवसर दिनुभयो, जुन किसिमको यो इन्ट्रेक्सन गर्ने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन्छु। र तपाईँहरूको चाहिँ जुन हिसाबले बढ्नु भएको छ, अझै अझै फुलोस् फलोस् र यो हिसाबले कर्पोरेट कल्चरलाई अझै इस्टाब्लिस गर्न सकियोस्। जुन किसिमको चाहिँ अहिले जुन इनोभेटिभ आइडियाहरू ल्याउनु भएको छ, अझै थप इनोभेटिभ आइडियाहरू ल्याउँ र गरौँ। हामी पनि सँगै छौँ, तपाईँहरू सँगै जाउँ। हस्, धन्यवाद।